Hello and welcome. यो सेसनमा हामी फङ्सन्स अफ सेभरल भेरिएबल्स च्याप्टरको केही क्वेसन्सहरू हामी सल्भ गरेर हेर्नेछौँ। ल यो क्वेसनमा हेरौँ। If u equals to e to the power xyz, then prove that fxyz is equal to 1 plus 3xyz plus x square y square z square times e to the power xyz। यो प्रुभ गर्नुपर्ने छ। हामीले यहाँनिर प्रुभ गर्न दिएको जुन fxyz भन्ने छ यो चाहिँ थर्ड अर्डर डेरिभेटिभ हो है। यो fx भन्यो भने यो चाहिँ फर्स्ट अर्डर डेरिभेटिभ भयो, partial derivative of f with respect to x भयो। त्यसै गरी यसलाई फेरि यहाँनिर fxy भन्यो भने यो चाहिँ सेकेन्ड अर्डर हुन्छ। यो भने चाहिँ कस्तो हो त भन्दाखेरि यो fx लाई नै with respect to y differentiate गर्यो भने fxy आउँछ। फेरि हामीलाई चाहिएको चाहिँ fxyz हो। त्यो भने चाहिँ यदि हामीले fxy लाई with respect to z partial derivative गरियो भने हाम्रो आउँछ fxyz। Okay, सही। सो यो पार्सियल डेरिभेटिभकै एउटा क्वेसन हो यो है। ल यसको सोल्युसनमा लागौँ है। Solution u equals to e to the power xyz, यो हामीलाई दिएको फङ्सन छ। अब हामीले पार्सियल डेरिभेटिभ गर्दैछौँ। सो फर्स्टली fx भनेर निकालौँ। Fx भनेको u जो फङ्सन छ यसैलाई हामीले with respect to x differentiate गरिदिनु पर्यो। So del e to the power xyz by del x। अब हाम्रो एक्सपोनेन्सियल फङ्सनलाई चाहिँ हामीले डेरिभेटिभ गर्दैछौँ भनेपछि e को पावरमा जे छ त्यही नै अपरेटिङ युनिट हुनुपर्छ है। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि derivative of e to the power x with respect to x भयो भने यसको डेरिभेटिभ हुन्छ e to the power x नै। भनेको यहाँनिर हाम्रो x छ नि पावरको, e को पावरमा x छ भनेपछि अब यहाँनिर अपरेटिङ युनिट पनि के हुनु पर्यो, x नै हुनु पर्यो है। तर यहाँनिर के छ, e को पावर xyz छ तर अपरेटिङ युनिट x छ। त्यसले गर्दा यस्तो केसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि del e to the power xyz, अब हाम्रो अपरेटिङ युनिटलाई चेन्ज गरिदिउँ xyz बनाइदिएर है। अब अपरेटिङ युनिट यहाँ xyz छ भनेपछि अब यहाँनिर चेन बनाउने xyz लाई विथ रेस्पेक्ट टु x यसरी डिफ्रेन्सिएट गरिदिनुपर्छ। अब e को power xyz with respect to xyz, पावरमा जे छ यो अपरेटिङ युनिट त्यही छ। सो e को पावर xyz नै हुने भयो इन्टु यहाँ xyz लाई विथ रेस्पेक्ट टु x गर्दाखेरि हाम्रो yz हुन्छ। ए हामीले यसलाई चाहिँ x को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्दैछौँ भने चाहिँ y र z जो छ यो चाहिँ कन्स्ट्यान्टको रूपमा बस्छ। त्यसैले कन्स्ट्यान्ट टर्म yz यहाँनिर बस्ने भयो। सो यसको डेरिभेटिभ आउँछ yz e को पावर xyz। यो हाम्रो del u by del x आयो अथवा fx आयो। अब हामीलाई चाहिएको त fxyz हो हैन, थर्ड अर्डर डेरिभेटिभ हो। सो त्यसैले यसलाई हामीले फेरि fxy निकालौँ है त। fxy भनेको के हो त, del fx with respect to y भने हो है। हामीले यहाँ जुन निकालेको छौँ नि with respect to x, partial derivative of f with respect to x, त्यसैलाई फेरि विथ रेस्पेक्ट टु y गरियो भने हाम्रो fxy आउँछ। सो अब के हुन्छ हेरौँ त, del yz times e to the power xyz by del y यो हो नि त है। अब हामीले चाहिँ यहाँनिर y को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्दैछौँ। अब z त कन्स्ट्यान्ट हो, z बाहिर निस्किने भयो हैन, z बाहिर निस्किने भयो। अनि त्यसपछि अर्को y into e to the power xyz त प्रोडक्टको फर्ममा जान्छ। ए प्रोडक्ट रुल लाग्ने भयो। त्यसमा चाहिँ हाम्रो प्रोडक्ट रुल के छ त यहाँ हेरौँ है। Derivative of uv with respect to x, u र v दुईवटा फङ्सन हो, प्रोडक्टको फर्ममा बसेको छ भने हामीले के गर्छौँ, भीलाई छोड्ने युलाई डेरिभेटिभ गर्ने प्लस युलाई छोड्ने भीलाई डेरिभेटिभ गर्ने। सो यो फर्मुला अथवा यो रुल चाहिँ हामीले यहाँनिर अप्लाई गर्नु पर्यो। यहाँनिर यो जुन जेड छ त्यो चाहिँ कन्स्ट्यान्टको रूपमा बसिरहेछ, त्यसलाई बाहिर निकालिदिने यसरी जेडलाई यसरी बाहिर निकालिदियो भने अब यहाँनिर del y times e to the power xyz by del y यसो गर्न पाइन्छ नि त है। अब हाम्रो त्यहाँनिरको जुन y into e power xyz भन्नेलाई चाहिँ हामी के गरिदिन्छौँ त, त्यसलाई चाहिँ हामी गरिदिन्छौँ product rule equals to z जस्ता तस्तै राखिदिउँ। त्यसपछि चाहिँ यो y into e to the power xyz गर्दाखेरि e power xyz लाई छोडिदिउँ, बाहिर निकालौँ है। e power xyz लाई बाहिर निकाल्ने र y लाई with respect to y differentiate गर्ने प्लस वाइलाई बाहिर निकाल्ने अनि ई को पावर xyz लाई with respect to y differentiate गर्ने, इक्वल्स टु अब z बाहिर निस्किएको छ, e power xyz as it is भइहाल्यो, into derivative of y with respect to y is 1 plus y as it is। अब हामीले e को पावर xyz लाई हामीले यहाँ माथि जुन रुलले डिफ्रेन्सिएट गरेका छौँ ठ्याक्कै त्यो रुल यहाँनिर पनि फलो गर्नु पर्यो। सो यसलाई गर्दा derivative of e power xyz with respect to xyz into del xyz with respect to y गर्नुपर्ने हुन्छ है। यसो गरौँ। अब यो गर्दाखेरि अब हाम्रो कति आउने भयो यहाँ भन्दाखेरि z बाहिरै बसिरहेको छ हैन, z यसरी बाहिरै बसिरहेको छ। अब हाम्रो कति बाँकी बस्ने भयो यहाँनिर भन्दाखेरि अब यहाँनिर e power xyz as it is बस्छ है, e power xyz as it is नै बस्छ, प्लस त्यसपछि यसमा हेरौँ e power यहाँ y as it is छँदैछ हैन, y बस्ने भइहाल्यो। त्यसपछि e power xyz को डेरिभेटिभ e power xyz नै हुन्छ, y into e power xyz, अनि यहाँनिर xz बस्छ है, यहाँनिर के बस्छ xz बस्छ है त। विथ रेस्पेक्ट टु y गर्दा xz हुने भयो, xyz constant, त्यसैले xyz हुने भयो क्या, x अनि यो y र यो z, xyz times e to the power xyz है। सो xyz अनि e to the power xyz यति बस्ने रहेछ है त। अब यसलाई हामीले ओपन गऱ्यौँ भने के निस्किन्छ भन्दाखेरि z e को power xyz plus xyz e को पावर xyz यति बस्छ क्या। यो आयो हाम्रो xy, fxy है त। अब फेरि हामीलाई चाहियो fxyz third order derivative हैन, पार्सियल डेरिभेटिभ थर्ड अर्डरको। त्यो भनेको चाहिँ xy लाई with respect to z differentiate गरिदिनु पर्यो। ल यसलाई डेरिभेटिभ गर्दै जाउँ, del z e power xyz plus xyz e को power xyz by del z गर्नु पर्यो। अब with respect to z differentiate गर्ने। अब यसलाई पनि हाम्रो प्रोडक्ट रुलले लाउनु पर्यो क्या है। यहाँनिर पनि के गर्नु पर्यो, प्रोडक्ट रुल नै लाउनु पर्यो। यहाँनिर स्क्वायर हुन्छ, स्क्वायर छुटेछ है, यहाँ जेडले यसलाई मल्टिप्लाई गर्दा जेड स्क्वायर हुन्छ, यो छुटेछ, यसलाई करेक्सन गरौँ। So del z e power xyz plus xyz square e power xyz हैन। अब यसलाई हाम्रो के गर्नु पर्यो त, डिफ्रेन्सिएट गर्नु पर्यो। जेड एउटा फङ्सन छ, ई पावर xyz अर्को फङ्सन छ, भनेपछि यहाँनिर लाउनु पर्यो प्रोडक्ट रुल, यसमा पनि लाउनु पर्यो प्रोडक्ट रुल, दुईतिर प्रोडक्ट रुल लाउनु पर्यो। पहिला यसलाई प्रोडक्ट रुल लाउँ है त। सो जेडलाई छोड्ने, del e power xyz with respect to z plus e power xyz अनि del z with respect to z, यो आयो हाम्रो यसको है। यो चाहिँ कुनको त, त्यो हाम्रो फर्स्ट पार्टको है, यो चाहिँ हाम्रो फर्स्ट पार्टको है त। अनि यो प्लस, बिचमा प्लस, अब बिचमा प्लस, अनि फेरि अब सेकेन्ड पार्टको लागि हेरौँ। अब फेरि सेकेन्ड पार्टको लागि हामी के गर्छौँ, एउटालाई छोड्ने, ई को पावर xyz लाई छोड्ने अनि del xyz square with respect to z गर्नु पर्यो क्या, प्लस त्यसै गरी फेरि कसलाई छोड्ने, फेरि कसलाई छोड्ने त यहाँनिर भन्दाखेरि हामीले ई पावर xyz लाई छोड्यौँ। अब हाम्रो छोड्ने पालो चाहिँ कसलाई हो भन्दाखेरि यसलाई छोड्नु पर्यो अब है, xyz स्क्वायरलाई छोड्नु पर्यो, del e power xyz with respect to z। यसरी हामीले प्रोडक्ट रुल लाउँछौँ। इक्वल्स टु अब यसलाई z times ई को पावर xyz को derivative with respect to z छ, यसलाई चाहिँ ई को power xyz with respect to xyz into xyz with respect to z गर्नु पर्यो क्या, प्लस ई पावर xyz हुन्छ, अनि del z by del z भनेको 1 भयो है, त्यो 1 यहाँनिर इन्टु 1 गर्दै पनि भयो, प्लस यसलाई गरौँ। अब यहाँनिर गर्दाखेरि कति आउँछ, e power XYZ as it is. अब x र y के छ? कन्स्ट्यान्ट नै छ xy। त्यसपछि जब z स्क्वायरलाई with respect to z differentiate गर्छौँ हामी के प्राप्त गर्छौँ? 2z प्राप्त गर्छौँ नि हैन। पावर अगाडि आउँछ, पावरमा 1 घट्छ। सो 2 मा 1 घटायो 1 बाँकी रहन्छ। सो z को पावर 1 हुने भयो। अनि z को पावर जो 2 छ त्यो चाहिँ बाहिर निस्किने भयो, सो 2z हुने भयो। Plus xyz square as it is छँदैछ। अब यसलाई फेरि गर्नु पर्यो है, यसलाई गर्नु पर्यो डेल e को power xyz by xyz into xyz by del z equals to, अब यहाँ कति आउँछ हेरौँ है, z e को power xyz as it is into यसलाई गर्दाखेरि कति आउँछ हाम्रो xy आउँछ plus e power xyz plus, अब यहाँनिर जाउँ, यहाँनिर कति आउने भयो 2xyz आउने भयो, 2xyz आउने भयो, e को पावर xyz छँदैछ प्लस यो xyz square छ, e power xyz लाई with respect to xyz गर्दा e power xyz हुने भयो इन्टु xyz लाई with respect to z गर्दाखेरि xy हुने भयो है। अब हामीसँग के बाँकी रहने भयो भन्दा xyz times e to the power xyz plus e को power xyz plus 2xyz e को पावर xyz plus, अब हेरौँ xyz square into xy is x square y square z square times e को पावर xyz। ल अब e को पावर xyz यहाँनिर कमन निकाल्न सकिन्छ है त। E को पावर xyz common निकाल्यो भने के बाँकी रहन्छ भन्दा xyz यहाँबाट कमन निकाल्दा 1, यहाँबाट कमन निकाल्दा 2xyz, यहाँबाट कमन निकाल्दाखेरि x square y square z square। भनेपछि अब ब्राकेटभित्र त कम यो लाइक टर्म्स छ नि xyz र 2xyz हैन। सो e power xyz भित्रपट्टि के लेख्न पाइयो 1 प्लस 2 प्लस 1 3xyz है, xyz भनेको 1xyz plus 2xyz गर्दा 3xyz plus x square y square z square यति आयो। अब क्वेसनमा हेरौँ त, हामीलाई क्वेसनले सोधेको चाहिँ के हो त? हामीलाई क्वेसनले सोधेको चाहिँ के छ त भन्दाखेरि fxyz equals to 1 plus 3xyz plus x square y square z square times e power xyz, यो प्रुभ गर्नु छ नि त है, जो हामीले यहाँनिर प्राप्त गरिसक्यौँ है। 1 plus 3xyz plus x square y square z square times e power xyz, it is proved. यहाँनिर लेख्न सकियो हेन्स प्रुभड।